अहिले समय बिहानीको 7 बज्न लाग्यो है। र यहाँ गाडीहरू पनि छ है, जो चाहिँ दसैँमा टिका लाउनको लागि ज्वाइँ चेला दिदी बहिनीहरूले ल्याउनु भएको थियो है। र गाडीहरू पनि यसरी फसिएको छ। र रात र 1-2 बजीदेखि नै हामी है नसुतेको गाउँका युवाहरू र जसको घरहरू है एकदमै भिरमा थिए, एकदमै जसको घरहरू एकदमै डर थिए पानीको कारणले गर्दा है। र ती परिवारहरूलाई हामी युवाहरूले कल गरेर फोन मार्फत कल गरेर उनीहरूलाई अलर्ट गराएर अर्को ठाउँ अलिक सुरक्षित ठाउँमा सर्ने हामीले अनुरोध पनि उहाँलाई हामीले गऱ्यो, अलर्ट हामीले उहाँहरूलाई राति नै गऱ्यौँ है। र हामी युवाहरू रातभरि नै युवाहरूले हामीले रातभरि नै युवाहरूले गाउँका मानिसहरूलाई सतर्क बनाउने, अलर्ट गराउने कामहरू गऱ्यो फोन गर्दै है। र यसरी गाडीहरू यसरी ड्यामेज भएको छ है। र यहाँ देख्न सक्नुहुन्छ स्कुटी, र स्कुटी पनि एकदमै यो एकदमै माथिबाट यो बग्दै आएको स्कुटी हो। रातभरि नै हामी युवाहरू चाहिँ सुतेनौँ, गाउँका मानिसहरूलाई कल गरेर अलर्ट गर्ने कामहरू गऱ्यौँ है। र यो चाहिँ हो फुलबारी होप टाउन सोनादा दार्जिलिङमा। र यो चाहिँ 1968 सालको जस्तै हो भन्ने यहाँका मानिसहरूको भनाइ छ है, बुढापाकाहरूको भनाइ छ। र कतिको भनाइअनुसार 1968 सालको भन्दा पनि डरलाग्दो पहिरो हो यो भनिरहेको छ है। र घटना भएको छ फेरि फुलबारी होप टाउनमा है। र कति जग्गा पहाडभरि नै अब कति जग्गा यसरी नै पहिरो सायद गयो होला है। र सम्पूर्णलाई अलर्ट बसिदिने, आज दिनभरि पनि अलर्ट बसिदिने है, एक दुई दिनसम्म है अलर्ट नै बसिदिने म यस भिडियोबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है। र 1968 सालमा पनि यस ठाउँमा यसरी नै पहिरो गएको थियो र गाडी चाहिँ यहाँ थियो है। र यहाँबाट चाहिँ बग्दै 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 गएर र गाडी चाहिँ त्यहाँ पुगेछ है। र यस भिडियो मार्फत म सरकारलाई पनि यस हाम्रो ठाउँ फुलबारी होप टाउन सोनादा दार्जिलिङमा निरीक्षण गरेर है यसमा कस्तो प्रकारले है सुविधा या यसको अब रिपेयरमेन्ट हुन्छ है, त्यसको विषयमा विचार गर्ने म अनुरोध गर्दछु सरकारलाई है। यस भिडियो मार्फत हाम्रो सोनादा क्षेत्रीय सभासद अनुज थापाज्यू, हाम्रा एमपी राजु विष्टज्यू, अनित थापाज्यूलाई म है यस भिडियोबाट अनुरोध गर्दछु। यसरी एकदमै पहिरो गएको छ रातभरिको पानीले है।